सम्पूर्ण नमस्ते नमस्ते सबैजनालाई स्वागत छ।
सम्पूर्ण सफाइकर्मी श्रमदाताजी वर्ग पनि उपस्थितिमा यो कार्यक्रम
म चाहिँ अहिले भनेको यहाँ भानुचोकमा नमस्ते आइपुगेको छु।
सम्पन्न हुनेछ।
यहाँ चाहिँ सरसफाइ अभियान आज चाहिँ 100 दिन पुगेकोमा हामी पनि यहाँ शुभकामना, हामी पनि आइपुगेको छौँ यहाँ।
उपलक्ष्यमा तपाईँलाई आज त धेरैजना भएछ।
आउँदा आउँदा आज 100 हप्ता पुगेको छ। त्यसै कारणले गर्दाखेरि यो सरसफाइ भन्ने बित्तिकै धेरै मान्छेहरूलाई चाहिँ कमै थाहा होला है, थोरै मान्छेलाई चाहिँ थाहा होला। सरसफाइ चाहिँ हाम्रो मानिसको जीवनसँग सम्बन्ध छ। यो एकदमै राम्रो अभियान हो र सरसफाइ हामी किन गर्नुपर्छ, घरमा किन सफा बस्नुपर्छ, किन नुहाउनुपर्छ, थालबटुको किन धुनुपर्छ, त्यो सबै सरसफाइ सम्बन्धी आउँछ अनि स्वास्थ्यसँग सम्बन्ध छ। त्यसै कारणले धरानलाई सुन्दर स्वास्थ्य सफा बनाउनको निम्ति चाहिँ यो अभियान चलाएका छौँ र हर मानिसको जीवनमा स्वास्थ्य सम्बन्धीको कुरामा चाहिँ यसले एकदमै छुन्छ। त्यस कारणले गर्दा यो आज सुरुको दिनदेखि आजसम्म आइपुग्दाखेरि धेरै कठिन हामीले श्रम बगाएको छौँ। यहाँनिर 100 हप्तामा आउनुको लागि धेरै हामीलाई यहाँनिर बजारमा तपाईँहरू आज एक दिन गरेर के गर्नु सक्नुहुन्छ भन्ने कुरो पनि राखेको छ। साथ दिनुपर्छ यो अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्नको लागि। त्यसै कारण हामीले धरानदेखि जुन हाम्रो मेयर हर्क साम्पाङले श्रमको अभियान चलाएको छ, त्यो अभियान साथसाथै यो सरसफाइ अभियान पनि चलाएको हो र मेयर हर्क साम्पाङज्यू चाहिँ नभ्याउनु भएको कारणले गर्दाखेरि चाहिँ अब पार्ट टाइम जस्तै नगरपालिका पनि चलाउनुपर्छ, जनतालाई सेवा पनि दिनुपर्छ, डेभलपमेन्टको कुरोमा पनि अघि बढ्नुपर्छ, कहाँबाट के हुँदैछ त्यसलाई पनि हेर्नुपर्छ। एउटा पिता भइसकेपछि, एउटा अभिभावक भइसकेपछि त्यसै कारणले गर्दाखेरि उहाँको अभियान चाहिँ मेरो जिम्मेवारीमा, मेरो काँधमा आइसकेपछि मैले पक्कै अठोट सङ्कल्प गरेर चाहिँ मैले एउटा आफूलाई दृढ सङ्कल्प गरेर चाहिँ यो अभियानलाई चाहिँ म जसरी भए पनि गरेर नै यो टुङ्गोमा पुर्याउने छु भनेर यसरी आज लाग्दाखेरि आज 100 हप्ता पुगेछ। 100 हप्ता पुगेको उसमा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ यो जुन आयोजना एउटा कार्यक्रम भइरहेको छ, यो 100 हप्ता मनाउने एउटा उत्साह सबैलाई चाहिँ एउटा जगाउने, आज 100 हप्ता पुगेको छ सरसफाइ अभियान, सबैजना जागौँ। धरानबाट सुरुवात भएको छ, अरू नगरपालिका मा पनि यसरी नै सरसफाइ अभियान लागु पदार्थ विरुद्धको अभियान चलाओस् भनेर एउटा सन्देश पनि हो। मेयर हर्क साम्पाङज्यूले जुन परिकल्पना गर्नुभएको छ त्यो सन्देश चाहिँ मैले आज यो मिडिया मार्फत तपाईँहरूलाई म दिइरहेको छु। तपाईँहरूले पनि आफ्नो नगरमा चलाउनुहोस्, एकदमै राम्रो अभियान छ सरसफाइ अभियान। मैले अघि पनि भने धेरैलाई कमलाई थाहा होला, सरसफाइ अभियान बजार बजार गर्छ, टोल टोल गर्छ, स्टोनबाजी देखाउनको लागि। पक्कै पनि त्यो तपाईँहरूले नकारात्मक नेगेटिभ थिङ्किङले तपाईँले नसोचिदिनुहोस्। प्रत्येक मान्छेको जीवनमा आइपर्ने चाहिँ सरसफाइ हो। एउटा भाँडामा भात पकाउँदाखेरि तपाईँको कुहिएको सडेको तरिकाले भाँडामा लागेको के अरे ब्याक्टेरिया जम्स भएको पानीले चाहिँ भात पकायो भनेदेखि पक्कै पनि हामी अस्वस्थ हुन्छौँ, हामीलाई रोग लाग्छ। त्यो चाहिँ नहोस् भन्नुको कारण चाहिँ यो चाहिँ हामीले टोलदेखि नै गाउँदेखि अभियान चाहिँ चलाउनु हुन तपाईँहरूलाई म विनम्र अनुरोध पनि गर्दछु। अब हाम्रो सरसफाइ अभियान कार्यक्रम झाडु लाउने सुरु भइसकेको छ। यो सकिने बित्तिकै हाम्रो फेरि यहाँनिर यो एउटा 100 हप्ता मनाउने एउटा उत्साह एउटा कार्यक्रम हुन्छ। अहिले मेयर साहब आउनुहुन्छ, प्रमुख अतिथिमा हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि यो सन्देश यो मिडिया मार्फत विशाल रूपमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ तपाईँहरूको द्वारा चाहिँ फैलियोस् र तपाईँहरूले लगिदिनु होला, सम्प्रेषण गरिदिनु होला भनेर चाहिँ म तपाईँहरू समक्ष अनुरोध पनि गर्दछु म बाङदेल एमकेको तर्फबाट। र
उपलक्ष्यमा चाहिँ मेयर साहेब आउनुहुँदैछ प्रमुख अतिथिको रूपमा। हेलो
नाना नमस्कार।
नमस्ते।
कतिखेर आउनुभयो नाना?
म बिहानै आएको त, बिहानै आएको। यो अब चाहिँ यो के भन्छ बदाम खाने, नमस्ते, बदाम खाने दिन आएछ है।
खाने दिन आएछ नाना, तर खाएर नि पलक्सीमा त्यही पलक्सीमा राखेको चस्मा लगाएको
जतिखेर पनि सोल्टीलाई मात्रै भेट्नुहुन्छ त, सोल्टीसँग मात्रै। जाउँ आउनु। ए अहिले चाहिँ घन्टाघर अगाडि यसरी सरसफाइ हुँदैछ। पहिलाको भन्दा धेरै सफा देखिएको छ। यो यत्तिको फोहोर हुनु भनेको चाहिँ अहिले चाहिँ सामान्य नै भइसकेको छ। सानो फुपू नमस्ते सेवा। मेरो फुपू अनि कहिले चाहिँ आइपुग्नु भयो युकेबाट?
म एक हप्ता भयो।
अब है
अन्त अनि आरामै कान्छी।
युकेमा देखेको थिएँ, फेरि यहाँ पो भेट भयो त, कति छिटो आइपुग्नु भएको। अब कहिले जानुहुन्छ फेरि?
अब 2 हप्ता 4 हप्ता बाँकी।
ए फेरि जाने गरी पाउनु भएको
के गर्नु
बिचरा। अन्त नि उहाँ सरलाई लगाइदिएको स्वागत गरेको देखेको थिएँ, खुसी लाग्यो।
हेरेर कति भेट्नु मन लाग्छ।
हामी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै टिकटक पनि बनाउनुहुन्छ है। हाम्रो जस धरानको जनताहरूको जोस जाँगर चाहिँ छ है। नमस्ते मिस दाजु, नमस्ते नमस्ते।
मेरो माइतीलाई मैले सम्मान गरेँ। माइतीको सम्मान कति हेर्छु।
लु अब एकखेप गीत गाइदिनु, हाम्रो भेट भएको दिदी बहिनी भेट भएको उपलक्ष्यमा।
ल
लु
अब के गाउँ त मेरो बाबा मेरो माइती कहिले भनेको हो, के को लाइसेन्स हराएछ भेट्यो।
के भन्नु छ, कहाँ भेट्नु अब बनाउनु पर्ने छ।
कति मिठो बोलेको हाँस्नुहुन्छ, म जहिल्यै तपाईँ मेरो साथी हुनुहुन्छ हौ। कति मिठो लाग्छ, कति मिठो बोल्नुभएको नानी। लु ठिक छ। अब भेट भइरहेछ गाउँमा त सन्चो भएर मेरी बा माइती जानु पर्यो कहिले हो?
अन्त ए ल ल आउनु है, आउँदाखेरि पस्नुपर्छ नि मेरोमा पनि।
पिरनकै छेउमा हो।
एयरपोर्टकै छेउमा हो त्यहाँ।
त्यहाँ बुढो अहिले बुढो राजको अहिले पिरन छैन, बुढो राज भुल्केन मेरो छोरा एउटा पानी तिरैमा पानी तिरैमा भद्रपुरबाट आउनुभयो शर्मदाता, हामीले दिएको आशिष सिरैमा।
ए चिन
आशिष लाग्छ है, आशिष दिएको छ, आशिष लाग्छ।
हो नि,
यस्तो मान्छेलाई आशिष लाग्दैन त।
अनि
ल आशिष शिरमा दिएकी छु म, एउटा बुढी मान्छेले दिएको हो त, भर्खर कि भन्छ
त्यही त भर्खर के भन्नुहुन्छ, कम त श्रमदान गर्नुहुन्न होइन?
हो। ठिकै छ बाबा, ठिकै छ। 70को 9 भएको लागिहाल्यो।
हो त, हो।
ल मेरो बाबा आशीर्वाद
ल यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ है साथीहरू।
राम्रो कि अघि नि।
म बिहान आएको।
खुसीको आँसु झऱ्यो युकेमा।
एकदम आँसु र सिगान त कति बग्यो बग्यो।
अनि धेरै मिस गर्नुभयो युकेदेखि धरानलाई तपाईँले।
त्यसरी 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 त्यो साध्य छैन, न नाच्ने न तौलिने न माना पाथीमा भर्ने, कति हो कति।
तपाईँको नेतृत्वमा युकेमा पनि निकै सहयोग गर्नुभएको थियो, लाखौँ लाखौँ तपाईँको टोलमा, होइन?
त्यही त नि, मैले गरे जस्तो लाग्दैन, तर उता पनि मलाई माया गर्ने साथीहरू थुप्रै हुनुहुन्छ। यता आयो भने उता छिटो आउनु भन्दै कराउँदै हुनुहुन्छ अहिले। अब उता गयो भने यता कहिले आउने
ए युकेदेखि पनि बोलाएको बोलाएकै छ तपाईँलाई।
फेरि यसरी सबै अब मिडिया कर्मीहरूले कहाँ कहाँ पुऱ्याइदिनु हुँदो रहेछ।
तर हजुर हजुर।
र हाम्रो गाउँलेहरूले लौ हाम्रो इज्जत थामिदिनु हुँदैछ तपाईँले, लौ न हाम्रो गाउँको तपाईँ मात्रै हुनुहुन्छ, ल है कोसिस गर्नु भन्नुहुन्छ नि, जे होस् खुसी लाग्छ त्यसो।
ए अब धरानमा।
अतिथिलाई ट्रस्टका ट्रस्टी मेजर हेमचन्द्र राईज्यूलाई पनि
नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं एकपटक फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै।
लगभग 75% सफाइ कार्यक्रम सफल।
हाम्रा स्वतन्त्र नागरिक समाजका मेम्बर तथा अग्रज दाई, झापाका स्वतन्त्र नागरिक समाजका सचिव हाम्रो चेली समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुरका सचिव समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। धन्यवाद। अब मन्तव्य क्रम जोड्न चाहन्छु। हाम्रा मन्तव्य क्रममा हाम्रो वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई पनि आजको यो उपस्थितिलाई सम्बोधन गरिदिन म हार्दिक गर्न चाहन्छु।
आयामिक विषय हो यो क्रस कटिङ इस्यु हो। यो व्यवहार परिवर्तन गएर पसल अगाडि डस्टबिन राख्ने व्यवस्थाको लागि अनुरोध गर्नेछौँ। सँगसँगै।
समाजले आयोजना गरेको भानुचोक सरसफाइको 100औँ हप्ताको कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू र सम्पूर्ण व्यक्तित्वहरू जो डायसमा आसीन हुनुहुन्छ सम्पूर्ण एकमुष्ट नमस्कार गर्दै म विषयतिर प्रवेश गरेँ। धरानको यो एउटा भानुचोक चाहिँ मुटु हो। मुटु जहिले पनि स्वच्छ हुनुपर्छ। मान्छेको पनि मुटु स्वच्छ भएन भने हामी बाँचिँदैन भनेर त्यो उद्देश्यबाट सुरु भएको हाम्रो भानुचोक सरसफाइ अभियान आज 100औँ हप्ता पुगेकोमा म आफैलाई गर्व लागेको छ। हामीले सामान्य रूपमा एउटा साधारण नागरिकले के गर्न सकिन्छ भन्ने एउटा मूल एउटा उद्देश्य लिएर हामीले सुरु गरेका थियौँ। सामान्य रूपमा हामीले गरौँ न त भनेर हामीले केहीजना हामी स्वतन्त्र नागरिक समाजका साथीहरू मिलेर यसलाई सुरु गरेका थियौँ। अहिले यो 100 दिन पुग्यो। 100 दिन पुगिरहँदाखेरि यहाँ हजारौँ यहाँ सदस्यहरू यहाँ जोडिनु भयो र अझै जोडिने क्रम जारी छ। यो मानेमा म धेरै खुसी छु। र यो भानुचोक सरसफाइ अभियान वास्तवमा मेयर हर्क साम्पाङज्यूको जित पछाडि जब कार्यभार उहाँले शपथ खाएर आइसकेको थियो, आइसकेपछिको पहिलो अभियान हो। भानुचोकमा पहिलो उहाँको अभियानै सरसफाइ गरेर सुरु गरेको थियो। त्यसलाई नै हामीले स्वतन्त्र नागरिक समाजले क्यारी अन गरेर हामीले यहाँसम्म ल्याएका छौँ। र यो यसको नेतृत्व हर्केको झोले भन्दै उहाँ जानु भएको छ होइन। म प्रश्न दिन्छु उहाँलाई को भनेर, अहिले नाम नलिउँ होइन। यो हामीले नगरपालिकामा शुद्ध एउटा ज्ञापन पत्र हामीले यही अवस्थामा बुझाएको थियौँ र केही व्यवसायीले हामीलाई थर्काइएको थियो होइन। हामीलाई सुरक्षा चाहियो भनेर पनि हामी जानुपर्ने बाध्यता थियो। जो धरानको लागि गर्छौँ होइन भन्दाखेरि त्यसरी हामीलाई एकदम हेला गरेर होइन होच्याएर त्यो गरिएको थियो क्या। भनेपछि हामीले त्यति बेलाको अहिलेको अवस्था र त्यतिको अवस्थामा निकै फरक छ। अहिले हामीले दिन खोजेको, हामीले यहाँ आएर झगडा गर्ने खोजेको होइन, हामीले त्यस्तो ड्रास्टिक चेन्ज गर्न पनि खोजेन, हामीले चेतना मात्रै दिन खोजेको। हामीले सबैले प्रत्येक व्यक्तिले यहाँ जति फोहोर हुन्छ त्यो मान्छेले फ्याँकेको, त्यो प्रत्येक व्यक्तिले कमसेकम आफूले गरेको फोहोर काहीँ न काहीँ हामीसँग अहिले डस्टबिनहरू पनि प्रशस्त छन्, अझै धेरै चाहिन्छ, तर जति छ त्यहीँ पनि हामीले व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले।
साथीहरूलाई वडा नम्बर 2 को तर्फबाट तपाईहरुलाई 100 हप्ता पुगेकोमा वडा नम्बर 2 को कार्यालयले तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। तर मैले विषय।
दलका सञ्चालक दाजु हुनुहुन्छ। अब म मन्तव्य क्रम जोड्न चाहन्छु। अब 2079 को प्रदेश सभाका स्वतन्त्र उम्मेद्वार तथा वर्तमान स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई यस सभालाई सम्बोधन गर्नका लागि म निमन्त्रणा गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यू।
हाम्रो धरान सफा धरान, सबैजनाले एकचोटि भनिदिनु होला। हाम्रो धरान,
हाम्रो धरान,
हाम्रो धरान,
हाम्रो धरान।
हाम्रो धरान सफा धरान मूल नाराको साथ स्वतन्त्र नागरिक समाजको 100औं हप्ताको यस कार्यक्रमका सभाध्यक्षज्यू र धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यू र हाम्रा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू र हाम्रा यसै वडाका अर्थात् 2 नम्बर वडाका वडाध्यक्ष हाम्रा रमेश दाजु, रमेश राईज्यू लगायत हाम्रो विभिन्न अभियानलाई हेरिरहनुहुने हाम्रा अभियान कर्मीहरू, अतिथिज्यूहरू, साथै हाम्रा अग्रज स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार अध्यक्षज्यूहरू, साथै धरान उपमहानगरपालिकाबाट आउनुभएका स्वास्थ्य तथा वातावरण विभागका महाशाखा प्रमुखज्यूहरू, साथै हामीलाई यो अभियानमा निरन्तर साथ र समर्थन दिनुहुने र यो अभियानमा आइरहनुहुने हाम्रा सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू र हामीलाई देश विदेशबाट यसरी हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा देखाइरहनुहुने हाम्रा सञ्चारकर्मी मित्रहरू, साथै हामीलाई देश विदेशबाट हेरिरहनुहुने तमाम दाजुभाइ दिदीबहिनी र हामीलाई साथ समर्थन दिनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म भन्न चाहन्छु, हाम्रो धरान, फेरि पनि अलिक सुनिएन, हाम्रो धरान। ओहो, ल अत्यन्तै खुसी लाग्यो। आज हामी 100औं हप्ता प्रवेश गरिरहेका छौँ।
यो अत्यन्तै खुसीको कुरा छ आज, किनभने हामीले यो अभियान सञ्चालन गरिरहँदाखेरि के कस्ता हामीले व्यवधानहरू, अवरोधहरू र यो के कुराहरू हामीले सामना गर्नु पर्यो, यो हामीले विगतका कुराहरू हाम्रा यस अभियानका अभियानकर्मी, यो भानुचोक सफाइ अभियानका हाम्रा रामप्रसाद राईज्यू, हाम्रो अग्रज दाजुले भनिसक्नु भएको छ भने अहिले वर्तमान रूपमा हाम्रो चाहिँ यो अभियानलाई सञ्चालन गरिरहने हाम्रा स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार हाम्रा एमके बाङदेल मनकुमार दाइज्यू यहीँ हुनुहुन्छ। मैले धेरै कुराहरू त्यता जान चाहिनँ, तर मैले एक दुईवटा कुरा भन्ने तपाईँहरूलाई भन्नैपर्छ। त्यो कुरा के छ भन्दाखेरि हामी यो धरानको यो भानुचोक नै किन सफा गर्दैछौँ? हरेक बिहिबारलाई हामी सफाइ बार भनेर हाम्रो अरू ठाउँ पनि हाम्रो चाहिँ नि त्यही दिन हामी सरसफाइ गर्छौँ, त्यो दिन हामी बेलुका यहाँ किन गर्छौँ भन्ने कुरामा सबैभन्दा पहिला कुरो हरेक एउटा मान्छेलाई एउटा हेर्ने हो भने पनि त्यो मानिसको हरेक पहिलाचोटि उहाँको अनुहार हेरिन्छ, हो कि होइन भन्नुहोस् त? अनुहार हेर्दाखेरि उहाँको अनुहारबाटै सबै कुराहरू थाहा पाए जस्तै अनि अरू कुराहरू बल्ल त्यहाँबाट भित्र जान्छ। तर हामी सबैभन्दा पहिला हाम्रो धरानको अनुहार के हो भन्नुहोस् त?
भानुचोक
भानुचोक हो। त्यस कारणले गर्दा हरेक आगन्तुक चाहे टाढोबाट नजिकबाट हरेक मान्छे यहाँ आउँछन्, पहिला भानुचोक देख्छ। त्यस कारणले गर्दाखेरि भानुचोकलाई हामी सफा पहिला गर्नुपर्छ भन्ने हाम्रो अभियान आज 100 हप्ता पुरा भएछ र त्यो 100 हप्ताको पहिलो हप्ताको म तपाईँहरूलाई लान चाहन्छु, पहिलो हप्ताको कुरामा लान चाहन्छु। त्यो पहिलो हप्ता तपाईँहरूलाई सायद धेरैचोटि मैले भन्ने पनि गरेको छु, हामीले कति बोरा यहाँनिर फोहोर मैला उठाएको थियौँ भन्नुहोस् त? कति तपाईँहरू कोही हुनुहुन्छ? कति बोरा? 25 बोरा। कति अरे? 25 बोरा चाहिँ हामीले यत्रो यत्रो ठुलो ठुलो बोरामा खाँदी खाँदी यहाँ राखेर हामीले उहाँ तल फोटो खिचाएको थियौँ। आज म त्यो कुरा सम्झिन चाहन्छु, तर त्यही कुरालाई आज हेर्दै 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 जाँदाखेरि आज यो भानुचोकमा यहाँ चाहिँ एक पहिला राख्ने बित्तिकै यहाँ फोहोर भेटिन्थ्यो पहिला, हो कि होइन भन्नुहोस् त? अहिले त्यस्तो छ? हो छैन। त्यस कारणले गर्दाखेरि हामी यो अभियानलाई सञ्चालन गरिँदा के होला कसो होला होइन, आज धेरै ठुलो चेतनाको विकास भएको छ। धरान 2 नम्बर वार्ड अध्यक्षज्यू र 2 नम्बरका जनप्रतिनिधिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु विशेष, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र यहाँ पहिला पहिला यहाँनिर होटल, यहाँ हाम्रो ठेला व्यवसायीहरूले फोहोर मैला गरेर अन्डा फ्याँक्ने, के के फ्याँक्ने सबै त्यहाँ फोहोर मैला फ्याँकेर हिँड्थ्यो, हो कि होइन भन्नुहोस् त? अहिले फ्याँक्नुहुन्छ त उहाँहरूले? फ्याँक्नुहुन्न, सफा गरेर जे होस् राख्नु भएको छ, त्यसरी जथाभावी फ्याँक्नुहुन्न। भन्नु खोजेको यो अभियानले धेरै राम्रो प्रभाव परिसकेको छ र यो अभियानले जति धेरै फरक के अरे तपाईँको प्रभाव पार्छ त्यति धेरै चाहिँ हाम्रो नेपाली समाजमा हामीमा एउटा चेतनाको विकास भइरहेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ, हो कि होइन भन्नुहोस् त? कसरी भन्दाखेरि नि तपाईँहरूलाई लाग्न सक्छ क्या धेरै ठुलो चेतना, हामीले धेरै चिज देख्नु पर्दैन। हेर्नुहोस्, हामीले एउटा दुईटा कुरा मात्रै ध्यान दियौँ भने पनि धेरै कुराहरू हामी नेपालीमा चेतना आउँछ। हेर्नुहोस्, पहिला नम्बरमा त हामीलाई फोहोर मैला सोच्दा हेर्नुहोस् त अचम्मै लाग्छ नि त, फोहोर मैला के अरे? फोहोर मैला, फोहोर मैला हामीले डस्टबिनमा राख्नुपर्छ, हामीले जथाभावी फ्याँक्नु हुँदैन भनेर हामीलाई चेतनाको विकास छैन भनेदेखि अनि हामी असल नेता पाउँछौँ त? पाउँछौँ असल नेता? अनि असल नेतालाई कहाँ राख्नुपर्छ हामीलाई कहाँ थाहा हुन्छ त? फोहोर मैलालाई हामीले डस्टबिनमा राख्छु भनेर थाहा नभएपछि हामीले कस्ता नेता चुन्नुपर्छ, कस्ता हरेक म त्यही भएर अहिले तपाईँहरूलाई धेरैलाई थाहा पनि होला, म अहिले नेताहरूलाई गाली गरेरै छोडेँ। हेर्नुहोस्, धेरैजनाले गाली गर्छन्, यस्तो नेता उस्तो नेता भन्छ, अहिले मैले गाली गरेरै छोडेँ। कारण किन भन्दाखेरि त्यो नेता आउनुको पछाडि पनि हामी जनता नै हुन्छौँ क्या, जनताले चाहिँ बुझ्यो बुझ्नु पर्यो। अनि हामी डस्टबिनमा फोहोर राख्नुपर्छ भने हामीलाई चेतना नहुने, हामीलाई थाहा नहुने, जथाभावी फ्याँकेर हिँड्छौँ। अनि त्यत्रो ठुलो कुरा देश हाँक्ने, देश बनाउने नेता हामी छान्न कतातिर जान्छौँ त? हामी थाहा हुन्छ त हामीलाई? अवश्य पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा चिज तपाईँले के बुझ्नुहोस् भने एक भाँडा भातलाई हामी भात पाके कि पाकेन भने सबै भात निचर्छौँ त? निचर्दैनौँ नि। 2-3 सिता चामलको त्यो निकालेर यसो निचरेर ए भात भाँडा पाकेछ भने जस्तै आज हामीमा त्यो चेतना आज धरानबाट चाहिँ हामीले त्यो छर्न सफल भएको छौँ, हो कि होइन? हो। यस कारणले गर्दाखेरि हाम्रो विभिन्न अभियानहरू अहिले सञ्चालन भइराख्दाखेरि धरान उपमहानगरपालिकाले आज केन्द्रीकृत गरेर आज श्रमदान अभियान सञ्चालन गरिरहेछ। श्रमदानकै मार्फत आज हामीले पनि विभिन्न सरसफाइ अभियानदेखि लिएर हरेक अभियानहरू हामीले अभियान सञ्चालन गर्छौँ। त्यो हरेक अभियानहरूको सबैभन्दा ठुलो अभियान, महाअभियान भन्छ, त्यो चाहिँ हाम्रो के हो? सचेतना अभियान। त्यो सचेतना अभियानले चाहिँ हाम्रो आउने दिनमा चाहिँ यो धरानलाई कता लाने हो, यो देशलाई कता लाने हो भन्ने कुराहरू चाहिँ आउने दिनमा निर्धारण गर्नेछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सरसफाइ अभियानलाई अहिलेसम्म पनि 100 हप्तासम्म पनि निरन्तर साथ दिनुहुने यहाँ हाम्रो थुप्रैजना हाम्रा चाहिँ नि स्वतन्त्र नागरिक समाजका हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रा अभियन्ताज्यूहरू हुनुहुन्छ। अत्यन्तै खुसी लाग्छ है यहाँनिर आएर हजुरहरूले सरसफाइ गरिरहनु भएको छ। मिडियाकर्मी साथीहरूले हरेक दिनको चाहिँ हाम्रो यो अभियानलाई चाहिँ तपाईँहरूले देश विदेश र यहाँ सचेतना फैलाउनको लागि हाम्रो चाहिँ नि धरान आम नागरिकलाई तपाईँहरूले सचेत गरिरहनु भएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण म चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको एउटा चाहिँ तर्फबाट सम्पूर्णलाई। र अर्को कुरा के पनि भन्न चाहन्छु भने अब हामी धेरै बोल्ने होइन, धेरै काम गर्ने, थोरै बोल्ने, हाम्रो यो अभियान छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो बोल्ने भन्दा पनि हामी काम गर्छौँ र यो अभियानलाई हामी अझै पनि निरन्तर लानेछौँ, हो कि होइन? हो, निरन्तर लानेछौँ। र एक दिन यस्तो हुनेछ कि धरानको भानुचोकमा पनि सफा, यो भन्छ नि फोहोर मैला खोज्दा खोज्दा कता फोहोर छ, कहाँ छ फोहोर भनेर हामीलाई त्यस्तोसम्म हुनेछ। त्यस कारणले गर्दाखेरि त्यो अभियानसम्म हामी निरन्तर लागिरहनेछौँ। र यहाँ हाम्रा स्थानीय सरकार विशेष गरेर वडा र हाम्रो नगरबाट चाहिँ केही अब यहाँ केही नीतिहरू पनि लागू गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई, किनभने हरेक चिजहरू हामीले चाहिँ पुरा गरेका छौँ। अब सचेतना यति फैलाएका छौँ कि अब यहाँ फोहोर मैला गर्नु हुँदैन, फोहोर मैला गऱ्यो भने हामीले यहाँ फोहोर आउने आगन्तुकहरूले देख्ने एउटा चाहिँ यो हाम्रो मेन ठाउँ हो, यसलाई हामीले सफा बनाउनुपर्छ भन्ने हामीले अब लाग्छ मलाई। हामीलाई कुनै नीति बनाएर हामीले कार्यान्वयन गर्दा कसैलाई पाप लाग्छ जस्तो पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले नीति पनि बनाउनुपर्छ, हो कि होइन? हो, नीति बनाउनु पनि पर्छ, किनभने फोहोर गर्नेले गरिरहने, फ्याल्नेले फ्यालिरहने, जहिले त्यही गरिरहने भने फेरि त्यसले त राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि राज्य छ यो देशमा र यो नगरमा हाम्रो चाहिँ स्थानीय सरकार छ भन्ने पनि उहाँहरूलाई चाहिँ एउटा प्रत्याभूति गर्नुपर्छ। हरेक ठाउँमा सिसी क्यामेरा यहाँ जडान गरिएका छ। यी फोहोर मैला फ्याँक्नेहरूलाई दण्डित गर्नेसम्म धेरै होइन, 5-10 जनालाई दण्डित गर्न थाल्यो भने भोलिदेखि तर्सिहाल्छन्। त्यस कारणले गर्दाखेरि त्यो पनि तिर ध्यान जाओस् भन्न चाहन्छु म। यहाँ हाम्रा स्थानीय सरकार प्रमुख यहीँ हुनुहुन्छ र हाम्रा वडाका प्रतिनिधि पनि यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दा त्यस्ता नियमहरू पनि लागू गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब मैले धेरै कुराहरू नभनिकन हाम्रो यहाँ जति पनि हाम्रो व्यवसाय गर्ने जति पनि हाम्रो व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो पसल अगाडि तपाईँहरूले जथाभावी फोहोर फ्याँक्ने त्यहाँनिर त्यस्तो देख्यो भने तपाईँहरूले पनि अलिकति भनौँ न तपाईँले देखिहाल्नुभयो भने त्यहाँनिर ती फ्याँक्नेहरूलाई तपाईँले सचेत गराउनुपर्छ। र म विशेष अस्ति यो लास्ट हप्तामा आइपुग्दाखेरि म एकदम धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ एबिसी तपाईँको रेस्टुरेन्टका हाम्रा प्रोपाइटर महेन्द्र राईज्यूलाई, किनभने उहाँले हरेक दिन हामीलाई हरेक हप्ता हामीलाई यो सरसफाइ अभियानमा आउँदा पानी दिनुहुन्छ। पानी दिएर कस्तो आनन्द के एक खालको उहाँहरू जस्तै सचेतना हुनु पर्यो, सबैजनामा चेतना आयो भनेदेखि भानुचोक सफा हुनेछ भन्दै मेरो यहीँ यो भनाइ दुई शब्दको भनाइ म यहीँ राख्न चाहन्छु। हस्त नमस्कार। हाम्रो धरान अलिक सुनेन, हाम्रो धरान। हस्, धन्यवाद।
चाहिँ महत्त्वपूर्ण अभियान हो। यो अभियानलाई हामी दत्तचित्त भएर हामी यो कार्यमा आफ्नो वार्डमा अगाडि बढ्नेछौँ र अघि पनि यहाँ कुरो आइसकेको छ।
कार्यक्रमको 100औं हप्ता मनाइरहेको छ। कार्यक्रमको अध्यक्ष, वडा अध्यक्षज्यू, हाम्रो प्रशासन महाशाखा प्रमुख, वातावरण महाशाखा प्रमुख, अन्य विशिष्ट महानुभावहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। धेरै गफ गरिराख्नु मिल्दैन, काम गर्ने मान्छे हो हामी, होस् त्यो होस्, काम गर्नुपर्छ। कामले नै मान्छेलाई चिन्ने हो, गफले मान्छेले चिन्ने होइन। त्यसले गर्दाखेरि धेरै काममै हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ। भन्दा भन्दै पनि निकै बोलियो यहाँ, होइन? अघि आउँदा दिन थियो, रात परिसक्यो कुरा। 100 हप्ता भनेको 700 दिन हो। 700 दिन अगाडि एउटा कार्यक्रम सुरु भयो यहाँ। ऊ त्यहाँनिर खोलाको खोलहरू टिपेर सुरु गरेको मैले, होइन? हिजो जस्तो लाग्छ, कार्यकाल पनि सकिनु आँटेछ। अनि त्यहाँदेखि निरन्तर रूपमा छैन यहाँनिर डस्टबिनहरू लगाउने कामहरू हामीले गऱ्यौँ। डस्टबिनको चलन सुरु थिएन त्यतिखेर, हामीले डस्टबिनहरू किनेर राख्यौँ दुई चारवटा। त्यस पछाडि अन्यत्र पनि हामीले डस्टबिनहरू लगाउँदै लगाउँदै गयौँ। तर अहिले त्यो डस्टबिनहरूको कुनैको बिर्को छैन, कुनै डस्टबिन नै नभएको जस्तो जस्तो पनि देख्छु।
खाल खालका छौँ हामी, हाम्रो चेतना स्तर, हाम्रो आर्थिक अवस्था, हाम्रो विभिन्न खालका चाहिँ अवस्थाहरू खाल खालका छन्। त्यसले गर्दाखेरि कतिले चाहिँ त्यो डस्टबिनको बिर्को बेचेर भात खानुपर्ने पनि रहेछ कि जस्तो पनि लाग्यो। त्यस्तोहरू छ भने चाहिँ त्यो भात खानको लागि मैले पैसा छुट्याएको छु नगरपालिकामा है। अब त्यो फेरि त्यो खालको मान्छेले यो हेर्दैन होला, यहाँ पनि आएको छैन होला, के भन्ने होइन। त्यो डस्टबिन बेचेरै भात खानुपर्ने बाध्यता हो। अब रक्सी खाने पैसा चाहिँ म दिनु सक्दिनँ होइन। अब के भन्नु, अब त्यस्तो मान्छेले फेरि मोबाइल पनि हुँदैन उसको, जे होस् भनिदिनु कसैले होइन भेट्यो भने भात खाने पैसा नगरपालिकामा म दिन्छु, त्यो डस्टबिनको बिर्कोहरू बेची हिँड्नु पर्दैन। त्यो चिज हो, केही छैन। अहिले हाम्रो देश केही कम भएको छ, यो डस्टबिनलाई पनि हामी फेरि रिप्लेस गर्छौँ। यहाँनिर अब तत्कालै हामीले 20-30 वटा डस्टबिन होइन यो उसमा चाहिँ हामी पठाउँछौँ। मैले यो तपाईँको चाहिँ वचन दिएँ हाम्रो वडा अध्यक्षज्यूलाई, हो खुसी खुसी हुनुहुन्छ उहाँ पनि। यहाँ परिवर्तन हामीले ल्याइराखेका छौँ है। विकास भन्ने एकैचोटि हुँदैन, जति भए पनि पुग्दैन फेरि, त्यो पनि हो। तर बिस्तारै क्रमशः हामी परिवर्तन हुँदैछौँ सकारात्मक तरिकाले। हिजोभन्दा आज अलिक सुधार, आजभन्दा भोलि अझै सुधार हुँदैछौँ भन्नुको मतलब विकास हुँदैछ सरसफाइको हिसाबले। पहिला यहाँ निकै फोहोर थियो, अहिले अलिकति कम भएको हो कि जस्तो, तर जिरोमा झरेको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले निर्णयहरू गरेका छौँ, फाइन लगाउने भन्ने निर्णयहरू गरेका छौँ कार्यपालिकाको। त्यो निर्णयहरू हाम्रो कार्यान्वयन पनि हुन्छ। हामी सुरुमा चाहिँ तपाईँको चाहिँ नि पब्लिकलाई जरिमानै गराइहाल्ने, दण्डितै गराइहाल्ने भन्ने मनसायमा छैनौँ, किनभने हामी पनि लोकतन्त्रमा जनताद्वारा चुनिएका जनप्रतिनिधि हौँ। हामी कुनै राजा महाराजाको सन्तान होइन है। हामीलाई जनताले चुनेको हो, तिनै जनतालाई चाहिँ नि हामीले जथाभावी जे पाए त्यही नियम लागू गर्नु पनि हुँदैन सुरुमा। त्यसले गर्दाखेरि त्यो कुरामा हामी सचेत बन्नुपर्छ, लोकतन्त्र हो। तर बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि हामीले चाहिँ नि कडाइ गर्ने हाम्रो चाहिँ नि क्रम बढ्दो छ, बिस्तारै हामी गर्छौँ नै। र सम्पूर्ण यहाँ स्थानीयहरूले पनि चाहिँ नि सरसफाइमा ध्यान दिनु पर्यो। राति दोकानको मैला बाहिर नफालिदिनु होला, एक खालको झोलामा चाहिँ नि होइन, तपाईँहरूले झोलामा बोरामा कसेर मैला बाहिर निकालिदिनु भयो भने भोलि बिहान अथवा बेलुकै पनि हाम्रो सरसफाइ गर्ने कुरा हुन्छ भनेर अहिले यहाँ भेषराजीले भन्दै हुनुहुन्छ, उहाँहरूलाई सजिलो हुन्छ। नगरपालिकाले गरिहाल्छ, जेसुकै होस् कर तिरेकै छु भनेर हामीले जथाभावी फाल्यौँ भने राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो धरान बिहान पनि सफा हुनु पर्यो, बेलुकी पनि सफा हुनु पर्यो, दिनमा पनि सफा हुनु पर्यो। बिहान चाहिँ एकछिन सफा छ नि, एकछिन पछाडि चाहिँ धुस्रै र फुस्रै होइन, सबै मैला फोहोर मैला छ भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि त्यसमा हामीले ध्यान दियौँ, म त्यो भन्न चाहन्छु। हाम्रो टेम्पो चालक साथीहरूले पनि सुन्दै हुनुहुन्छ होला होइन, धेरै भोला गुड्काहरू नखानु है, सुर्ती पनि नखानु, धेरै खैनीहरू पनि नखानु। खै म नखाइकन पनि बाँचिराखेकै छु, स्वास्थ्य छु, ह्यान्डसम ह्यान्डसम पनि छु होइन। भोला गुड्काहरू नखाएरै हो होइन, धेरै चाहिँ नि भोला गुड्काहरू खाएको देख्छु, त्यो कता के होइन, त्यसो गर्नु हुँदैन। र साह्रै फोहोर भयो भने स्ट्यान्डमा त्यहाँनिर चाहिँ अब गाडी नराख भनेर चाहिँ मैले भन्नुपर्ने पनि हुन्छ फेरि। त्यसले गर्दाखेरि हामीले चाहिँ नि सरसफाइमा ध्यान दियौँ। अब धरानमा सरसफाइको एकदमै ठुलो तपाईँको चाहिँ अभियान हामीले सञ्चालन गरिरहेछौँ। बाहिरबाट मान्छे आएकोलाई चाहिँ फेरि उसलाई थाहा हुँदैन होइन, उनको अर्कै ठाउँको जस्तो लागेर मैला चाहिँ नि टेम्पोबाट अथवा सवारी साधनबाट बाहिर फाल्छ भने त्यस्तालाई पनि रोक्नुपर्छ। सरसहयोग सबैको चाहियो, त्यतिकै तपाईँको सफा हुँदैन। म युकेमा 15 दिन जति बसेर आएँ, उताबाट यता आउँदाखेरि फरक छ भन्दा के लाग्छ, एकदम फोहोर देखेँ मैले। फेरि एक दुई दिन बसेपछि चाहिँ बानी भयो कि के हो, ठिकै लाग्न थाल्यो होइन। भन्नुको मतलब हामी के छौँ त, हामी मैला छौँ है। फोहोर मैला गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने नगर्ने भन्ने हाम्रो आनी बानीको कुरा हो। हाम्रो व्यवहारमा परिवर्तन ल्याइयो भने फोहोर मैला बिस्तारै बिस्तारै हामीले होइन टुङ्गो लगाउन सक्छौँ। फोहोर भन्ने बित्तिकै रुखबाट झरेको पातलाई फोहोर भन्न मिल्दैन। फोहोर भन्ने बित्तिकै चाहिँ प्लास्टिक, सिसा र कपडा, है। प्लास्टिक, सिसा, कपडा र त्यो अब त्यो हाम्रो हुन्छ नि विभिन्न खालका अर्ग्यानिक अब किचनबाट निकालेको ती फोहोरहरू, यी चाहिँ मानवीय फोहोर हुन्। ती फोहोरको कुरा गरिरहेको छु मैले, होइन। ती कुरा चाहिँ हामीले जथाभावी नफालौँ। पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल है, यी कुराहरूले हाम्रो ड्रेनहरू ब्लक भएका छन्। आज ड्रेन ब्लक भएको कारणले ड्रेनबाट पानी बग्दैन, बाटोमा बग्नु बाध्य भएको छ, भत्काउनु बाध्य भएको छ, भत्किन बाध्य भएको छ। यसो भएको कारणले गर्दाखेरि डस्टबिनमा, ढलमा होइन, जे पाए त्यो फाल्ने होइन, त्यसलाई चाहिँ होइन तपाईँको चाहिँ व्यवस्थित तरिकाले अब हामी सहरैभरि डस्टबिन लगाउने हाम्रो योजना त छ, तर निकै ठुलो बजेट हामीलाई खाँचो छ। डस्टबिन लाउँदा पनि तीन खालको लगाउनु पर्ने देखिन्छ होइन। त्यसले गर्दाखेरि एक खालको डस्टबिन मात्रै पुर्याउनलाई पनि हामीलाई निकै हम्मे हम्मे परिराखेको स्थिति छ सबै सहरतिर। मैले भन्नु मतलब भानुचोककै मात्रै कुरा गरेको छुइनँ। र यसरी चाहिँ नि हामीले कोसिस गरिरहेका छौँ। यहाँहरूको साथ सहयोग चाहिन्छ। मिडिया मार्फत म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जे जति मानिसहरूले यहाँनिर चाहिँ नि यो भानुचोकलाई बढार्ने होइन, एउटा जे चेतना फैलाउने काम गरिराख्नु भएको छ। हाम्रो एमके बाङदेलजी, उहाँले निरन्तर यसलाई यहाँसम्म ल्याउनु भएको छ। निरन्तरता नै सफलता हो है, निरन्तरता नै यहाँले सफलताको रूपमा चाहिँ नि होइन साबित गर्नुभएको छ। उहाँलाई ताली बजाएर एकचोटि सबैले हार्दिक बधाई ज्ञापन गरौँ र शुभकामना पनि दिउँ। उहाँको अगुवाई हो, तर उहाँ एक्लैले गर्नुभएको छैन। सम्पूर्ण ती अभियन्ताज्यूहरू जो नियमित रूपमा भानुचोकमा आउनुहुन्छ अथवा चाहिँ नि धेरै जसो समयमा आउनुहुन्छ, तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँनिर के के गर्ने त भन्ने कुराहरू अब हाम्रो वडा अध्यक्षज्यूसँग हाम्रो सरसल्लाहहरू भइराखेको स्थिति छ होइन। यहाँ मैले यसो देखेको अब हुन त साँगुरो साँगुरो छ होइन, अब यहाँ यस्तै छ, तर यसैलाई पनि हामीले व्यवस्थापन गर्नका लागि कोसिस गरिरहेका छौँ। यहाँ यी लाइटिङहरूदेखि लिएर होइन, पहिला भानुचोक यस्तो उज्यालो थिएन होइन, यहाँनिर बेसरी बाटो भत्किन्थ्यो होइन, यहाँनिर टेम्पो चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नका लागि मैले पनि केही समय यहाँ काम गरेँ। त्यतिखेर यहाँनिर राति 11 बजीतिर ढलाइ गरेको, ऊ त्यहाँनिर ठुल्ठुलो भैँसीको आहाल बस्ने जत्रो त्यो भानुभक्तको मूर्ति पछाडि अगाडि हुन्थ्यो, त्यहाँनिर चाहिँ नि रातिको 12 बजीतिर ढलाइ गरेकोहरू याद आउँछ क्या, फोटोहरू छ, ढाँट्दिनँ म होइन। त्यो स्थिति छैन अहिले, तर अझै पनि हामीलाई थुप्रै सुधार गर्नु छ। यहाँनिर अब म विज्ञहरूलाई अब अध्ययन गराउन लाउनु पर्यो भन्दैछु होइन। एक दुईवटा ट्राफिक लाइटहरू होइन, सिम्बोलिक ट्राफिक लाइटहरू लगाउने हामी अध्ययन गर्छौँ। आजको भोलि 6 महिना ए 3 महिनामा नहोला, तर प्लान is plan होइन। प्लान भन्ने बित्तिकै त्यो एक न एक दिन हुन्छ। अब यहाँ के छ, तलबाट आउँदै गरेको बाटो गाडी पनि छ, यताबाट जाँदै गरेको गाडी पनि छ, सँगसँगै फेरि अगाडि जुत्नु खोज्छौँ हामी होइन। सबैलाई हतार छ, मलाई बाहेक। मलाई चाहिँ ढुक्क छ हौ, खै किन हो, ढुक्क छ। राति 2 बजीसम्म यहाँ के अरे उभिराख्दा पनि मलाई बित्यो भन्दिनँ म, भन्नुको मतलब खोइ किन हो त्यो चाहिँ, त्यस हामीलाई न एभरेजमा हतार भइराखेको हुन्छ क्या, त्योभन्दा म अगाडि ओभरटेक गरेर जानु पाएँ त भन्ने खालको, त्यस्तो किसिमले हाँक्नु पनि हुँदैन, फेरि सुरक्षाको कुरा पनि हो है। ट्राफिक लाइटको कुरा छ। यहाँनिर हामी अब इलेक्ट्रिक भेहिकल्स आउँछ, यहाँ हामी चार्जिङ स्टेसन पनि बनाउँछौँ भानुचोकमा एउटा होइन। अब बिस्तारै बिस्तारै यो चाहिँ नि पेट्रोलियम पदार्थबाट होइन, पेट्रोल डिजेलबाट चल्ने गाडीहरू आउटडेट भएर जान्छन्, बिस्तारै बिस्तारै अत्याधुनिक इलेक्ट्रिक भेहिकल्स आउँछन्, विद्युतीय गाडीहरू, ती गाडीलाई चार्ज गर्ने स्टेसन पनि हामी बनाउँछौँ अहिले। र यसरी चाहिँ नि यहाँनिर अब यो तारको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, भुइँमा मात्रै फोहोर छैन, फोहोर हाम्रो के अरे पोलहरूमा पनि झुन्डिराखेको छ। भानुचोकदेखि अहिले छाताचोकसम्म हेर्नुहुन्छ भने पहिलाभन्दा निकै सुधार छ। त्यो यस्तो यस्तो क्रस सेक्सनलाई सबैलाई उ गरेर गरेको छौँ है। कहीँ कता चाहिँ फेरि त्यो मुठा फुस्केर फेरि गजाङगुजुङ भएको जस्तो लागेको छ। यी कुराहरू सबै हामीले चाहिँ अब बिस्तारै म्यानेज गर्नुपर्ने हुन्छ। सकेसम्म यिनलाई चाहिँ हामीले अन्डरग्राउन्ड गर्ने कोसिस गर्छौँ है। अब यसको लागि पनि मैले प्राविधिक सल्लाहहरू लिनुपर्नेछ, त्यो अनुसारको बजेट तर्जुमा गर्नुपर्ने स्थिति छ। भानुचोकमा एउटा राम्रो खालको शौचालय बनोस् भन्ने हाम्रो हो होइन। त्यसलाई पनि अब के छ यहाँ सोच्दैछु मैले, अब त्यो पुरानो शौचालय छ, सरसफाइमा त अलिकति केही सुधार हामी देख्छौँ होइन। त्यसमा पनि चाहिँ नि वडा समितिसँग, हाम्रो अध्यक्षज्यूसँग हाम्रो सल्लाहहरू भइराखेको छ।
र यसरी यो धरानको भानुचोकलाई विशेष गरी हामीले सफा बनाउन सक्यौँ र व्यवस्थित बनाउन सक्यौँ भने मात्रै अन्यत्र चाहिँ नि होइन हाम्रो चाहिँ नि यसको प्रभाव चाहिँ पर्न सक्छ। किनभने पहिलो स्थान भनेको यही भएको कारणले यसलाई हामीले चाहिँ नि अत्यन्तै सफा, सुन्दर, सुव्यवस्थित है खालको चाहिँ नि बनाउनको लागि हामी सबैको जोडबलको खाँचो छ। यो मेयरले मात्रै चाहेर, वडा अध्यक्षले मात्रै चाहेर, प्रहरीले मात्रै चाहेर होइन, वातावरण शाखाले मात्रै, बजार व्यवस्थापनले मात्रै चाहेर हुँदैन। हामी सबैजना इमान्दार पर्छ। मैले भन्ने गर्छु नि, नेता मात्रै इमान्दार भएर बन्दैन क्या देश, कर्मचारी पनि इमान्दार हुनु पर्यो। अनि नेता र कर्मचारी मात्रै इमान्दार भएर पनि बन्दैन देश, व्यापारी र व्यवसायी पनि इमान्दार हुनु पर्यो होइन। यहाँबाट चाहिँ नि यात्रा गर्ने यात्रुहरूले जतिमा लाने हो तोकेको त्यो अनुसार गर्नुहोस्। 50 रुपियाँ भने 50 रुपियाँमा लानुहोस्, 100 रुपियाँ भने 100 रुपियाँमा लानुहोस्। 100 रुपियाँको ठाउँमा 200 रुपियाँ लिने, 300को भाडा 600 लियो है भन्ने अस्ति दसैँको बेलामा त्यो पनि आयो, त्यसो पनि नगरौँ होइन। हामी सबैजना आफ्नो आफ्नो चाहिँ तपाईँको क्षेत्रमा आफ्नो आफ्नो भूमिकामा रहेर इमान्दार बन्ने हो भने देश बन्नका लागि धेरै समय लाग्दैन। हामीले देश बनाउने कुरा हो यो, यो खेलठट्टा होइन। यहाँ समय धेरै रहेछ, यसो चाहिँ नि दुईवटा भिडियो बनाएको रहेछ भन्ने चिज होइन। देश बनाउने चिन्तन हो, देश बनाउने उद्देश्य हो है। त्यो पथमा हामी छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले थुप्रै काम गरिराख्नु भएको छ है। म अघि अघि बढिरहेको छु, तपाईँहरूले साथ दिइराख्नु भएको छ। श्रमदानदेखि लिएर सरसफाइ अभियानदेखि लिएर लागु औषध दुर्व्यसनको भूत खेदाउनेदेखि लिएर हरेक कुरा। र आज सफाबार 100औँ हप्ता पुर्याउनु भनेको यो चान्चुने होइन है। एकछिन कतिले भन्छ स्टन्ट देखायो भन्छ, 100 वर्ष 100 हप्तासम्म पनि स्टन्ट हुन्छ र? हुँदैन है। फेरि स्टन्ट भनेको के हो भन्ने पनि हो। स्टन्ट भनेको के होला? स्टन्ट भनेको चाहिँ एउटा कर्तव्य हो क्या है। अब जस्तै ऊ त्यो माथि रुखबाट हाम फाल्नु स्टन्ट है, त्यो असाधारण फेरि काम हो नि त, त्यो असाधारण काम हो। त्यसले गर्दाखेरि असाधारण काम यहाँहरूले गरिराख्नु भएको छ। यो चिज हामी सबैले गरौँ। सबै म चाहिँ अनुरोध गर्न चाहन्छु, यातायात व्यवसायीदेखि लिएर व्यापारी व्यवसायीहरू सबैजना है, हामी सबैले यो भानुचोकलाई सफा राख्नका लागि र धरानलाई नै पुरै सफा राख्नका लागि आफूले सकेको सकारात्मक भूमिका निर्वाह गरौँ। नगरपालिकाको मात्रै सरकारको मात्रै मुख ताक्ने चलनको अन्त्य गरौँ। हामी सबैले आफूले उत्सर्जन गरेको फोहोर, मैले पानीको बोतल त्यहाँ खाएँ, अब त्यो पानीको बोतल मैले के गर्छु भन्ने तपाईँले हेर्नु है, मैले व्यवस्थापन गर्नै पर्छ, त्यो चिज हो। अब मैले त्यो चाहिँ छोडेर गएँ भने यहाँ मैले यत्रो भाषणमा त्यो कामै छैन होइन। अब मैले यो सबैको बोतल त फेरि उठाइदिन सक्दिनँ। उदाहरणको लागि हामीले खाएको पानीको बोतल छोड्छौँ कि छोड्दैनौँ भन्ने कुरा, यो सबै आदतको कुरा हो। यो आदतलाई हामी सुधार्नेछौँ। आज सफा बार, भोलि सुधार बार छ, सार्वजनिक बिदा, भोलि नगरपालिका लाग्दैन, तैपनि हाम्रो अभियान भन्ने कुरा चाहिँ होइन सधैँभरि चलिरहन्छ। भोलि माथि आरा धरानमै हाम्रो दिनको 2 बजी होइन तिर चाहिँ हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक पर्चा बोकेर हामी त्यहाँ उभिनेछौँ। किनभने त्यहाँ एउटा अर्को कार्यक्रम पनि भएको कारणले फेरि किन जहिले जहिले होइन यता र उता त्यही अभियान कर्मीहरूसँग कुदिहिँड्नु भन्ने पनि हो। भोलि हामी त्यहीँ नै हाम्रो चाहिँ काम गर्नेछौँ। यति भन्न चाहन्छु। सधैँभरि जुटिरहौँ, यो देश उठाउनलाई हामी सधैँभरि होइन जुटिरहौँ, म त्यो भन्न चाहन्छु। र अब धेरै कुराहरू छन्, बिस्तारै भन्दै जाउँला। पत्रकार साथीहरूलाई पनि अन्त्यमा धेरै धेरै धन्यवाद छ। सरसफाइ गर्ने मान्छे सधैँभरि होइन अत्यन्तै धेरै जोखिम मोलेर अत्यन्तै धेरै काम गरिरहेको हुन्छ। त्यसले गर्दा सरसफाइ कर्मीहरूलाई होइन पनि हामीले चाहिँ सम्मान गर्ने परिपाटी हामीले चलाएका छौँ धरानबाट। म सबैलाई सम्मान गर्न चाहन्छु, सरसफाइ कर्मी चाहिँ कर्मचारीहरूलाई, हाम्रो भेषराज घिमिरेज्यू लगायत उहाँको डिपार्टमेन्टको टिम होइन सबैजना जे जति हामी छौँ समयमा समयमा होइन ठाउँ ठाउँमा कहाँ कहाँ पुग्नुपर्ने हो 3 बजीको फोहोर 3 बजी नै उठ्नु पर्यो होइन, 3 बजी उठ्नुपर्ने फोहोर 3 बजीको फोहोर चाहिँ तपाईँको 6 बजी उठ्यो भने 3 घन्टा त्यो फोहोर हुन्छ, कुकुरले सर्छ, खतम बनाउँछ। त्यसले गर्दाखेरि यो कुरामा अत्यन्तै संवेदनशील बनाऊ। यति भन्दै र भोलि चाहिँ त्यो भयो, पर्सि चाहिँ फेरि हामी सरसफाइ नै गर्छौँ। संयोग पनि अलिकति त्यस्तै त्यस्तै पऱ्यो क्या हो है। पर्सि सोमबार चाहिँ हामी ढुङ्गा बोक्दैनौँ, कति बोकाउनु यो हप्तामा 3 दिन बोकाएँ होइन, जिउ गलिराखेको होला। हामी के अरे निशानेदेखि भेरेटारसम्म सफा गर्छौँ फेरि है। बरु त्योभन्दा त ढुङ्गा बोक्नै सजिलो थियो भनिन्जेल हुन्छ होला है। साइड साइडमा फोहोर फालेको छ नि त, त्यहाँ पनि हाम्रो टिपर जान्छ, त्यहाँ यो पनि जान्छ, दुईवटा अरू पनि जान्छ होला, डोजर पनि लान्छौँ, बेल्चा लान्छौँ, गैँती लान्छौँ, ब्लक भएको ड्रेन पनि सफा गरिहाल्छौँ एकै छिनमा, कति छिनमा, एकै छिनमा, एकै मिनटमा होइन। त्यो फोहोर नाथे त केटाकेटीले टिपिहाल्छ होइन, सर जाने माथिसम्म है। र सबैलाई म के अरे अनुरोध गर्न चाहन्छु, यातायात के अरे व्यवसायीहरूलाई पनि सवारी साधनमा डस्टबिन अथवा एउटा चाहिँ व्यवस्थित खालको झोला बोरा बोकेर त्यहाँनिर चाहिँ फोहोर सङ्कलन गरेर चाहिँ व्यवस्थित तरिकाले गरौँ। र मोस्ट इम्पोर्टेन्टली एउटा अर्को कुरा मैले के भने अब यहाँनिर हामी धरानमा होइन, अब भोलि लाग्दैन पर्सि म के अरे आइतबारै म त्यो चाहिँ अर्डर गराइहाल्छु। अब हामी ट्रली सहितको कन्टेनर बनाउँछौँ होइन, चक्का राख्छौँ अनि त्यहाँनिर चाहिँ फोहोर फाल्ने, यहाँ तल त्यो हुन्छ एउटा फलामको, अनि त्यहाँ फोहोर फाल्ने होइन, अनि त्यसैलाई ट्र्याक्टरले तानेर तल लैजाने होइन। त्यो खालको ठुल्ठुलो कन्टेनरहरू हामी राख्छौँ, के अरे लगभग 4-5 वटा चाहिँ हामी बनाउँछौँ है। त्यो कुरा हुन्छ र सहरको मेन मेन ठाउँमा त्यो राख्छ, तर त्यहाँसम्म गएर फोहोर चाहिँ फाल्नु पऱ्यो। फेरि मेरो घरको फोहोर मेयर आएर त्यहाँसम्म पुऱ्याइदियोस् भन्ने आशा चाहिँ गर्नुभयो भने कन्टेनरको पनि काम छैन, छ त छैन, त्यो चिज छ छ त नि। अब यहाँको फोहोर त्यो कन्टेनरसम्म त पुरा राख्नु पऱ्यो होला नि त है। आफू चाहिँ केही नगर्ने अनि त्यहाँदेखि मेरो ढाड चिलाइरहेको छ, कनाइदिए कनाइदिए, मेयर आएर कनाइदिए पो हुन्थ्यो भन्यो भने त कहाँ हुन्छ, हुँदैन। त्यो खालको अल्छी पाराले चाहिँ हुँदैन। र त्यो एउटा नयाँ परिवर्तन पनि यहाँहरूले देख्नुहुन्छ। र फोहोर मैला व्यवस्थापनको लागि आज मात्रै पनि हामीले दुईटा नयाँ ट्र्याक्टर किनेको छौँ, ताली बजाउँदा हुन्छ होला होइन, यस्तो पो छ त, सुरु त गर्दैछौँ नि त हामीले है। अब नयाँ नयाँ ठाउँमा पनि जहाँ जहाँ गाडी आउँदैन भन्ने गुनासो थियो त्यतातिर पनि हाम्रो अब गाडीहरू पुग्छ, आवश्यकता अनुसार अरू पनि थुप्रै थुप्रै उहरू जोड्नेछौँ। र यति भन्न चाहन्छु, सबैलाई धन्यवाद छ, जय होस्।
जुन अभियान कार्यक्रम छ र सबैजना यसरी आएर चाहिँ यो कार्यक्रमलाई तपाईँहरू आएर यसरी सुनिदिनु भयो र यो नै सबैभन्दा ठुलो कुरो हो। र अर्को कुरो के छ भन्दाखेरि हाम्रो यो सफाइ जुन अभियान हामीले 100 हप्तामा जुन आज ल्याएर चाहिँ यो हाम्रो मनाउने कार्यक्रम भएको छ, यो चाहिँ एउटा सरसफाइ र लागु पदार्थ विरुद्धको यो दुईटा अभियान चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो दुईटाको कनेक्सन चाहिँ के छ भन्दा स्वास्थ्यसँग सम्बन्धित यो कार्यक्रम छ। त्यसै कारणले तपाईँहरूले चाहिँ यो जुन सरसफाइ अभियान छ, यो अभियानलाई साथ सपोर्ट सहयोग जति पनि विकासप्रेमी महानुभावहरूले साथ सपोर्ट सहयोग गर्दै आउनुभएको छ, उहाँलाई धन्यवाद ज्ञापन पनि गर्दछु म बाङदेल एमकेको तर्फबाट र सरसफाइ अभियानको तर्फबाट। र यसरी नै तपाईँहरूले आउने दिनहरूमा पनि साथ सपोर्ट सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। र यो हाम्रो कार्यक्रम होइन, यो चाहिँ हाम्रो अभियान हो। यो हाम्रो मेयर साहबले चलाउनु भएको यो अभियान हो। यसलाई चाहिँ यो राम्रो अभियान भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई एउटा अगुवाई गरिरहेको छु। यो निरन्तर चल्नेछ यो हाम्रो सरसफाइ अभियान। यसै कारण यो अभियानलाई आउने हप्ता फेरि तपाईँहरू जसरी यो अभियानलाई साथ सहयोग सपोर्ट दिइरहनु भएको छ, आउने हप्ता नेक्स्ट विक पनि तपाईँहरू आइदिनु हुन बेलुकी भानुचोक साँझ 5 बजे हाम्रो सदा चाहिँ हुने गर्छ र तपाईँहरू आएर चाहिँ उपस्थित भई सहयोग गरिदिनु हुन तपाईँहरूलाई अनुरोध पनि गर्दछौँ। र आज यो कार्यक्रम यसरी तपाईँहरू आएर चाहिँ भेला भएर सुनिदिनु भयो, बुझिदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम समापन भएको तपाईँहरू समक्ष घोषणा गर्दछु र सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। हस्।
साथीहरूलाई हाम्रो मेयर साहबको अनुमति लिँदै यसको बारेमा अलिकति भन्न चाहन्छु। यो यस्तो ब्लोअर मेसिन हो, यो चाहिँ पुरा सफाइ मेसिन हो, एकदम तक्निकी। हामी प्रकृति संस्कृति प्रविधि मेयर हर्क साम्पाङज्यूको हाम्रो सिद्धान्त अनुसार प्रकृति संस्कृति र प्रविधिबाट चल्छौँ हामी। यो चाहिँ एउटा प्रविधि हो, यो हाम्रो सफा गर्ने मेसिन ब्लोअर हो। हामी तिनवटा छ हामीसँग। यसको हामीलाई सहयोग गर्नुहुने चाहिँ हाम्रो प्रसन्न भट्टराई, विराटनगर निवासी, हाल अमेरिकामा हुनुहुन्छ। यो मेसिन हामीलाई हिजो प्राप्त भएको छ। यो मेसिनको बारेमा धन्यवाद पनि हाम्रो मेयर हर्क साम्पाङज्यू तथा श्रम पिताज्यूले उहाँलाई हामी सबैलाई धन्यवाद र उहाँलाई पनि स्पोन्सर गर्ने, प्रेजेन्ट गर्ने दाता प्रसन्न भट्टराईज्यू र उहाँको सम्पूर्ण परिवारलाई हिजो धन्यवाद पनि दिइसकेको छ।
मेरो फोन नगरी आयो भनेर होला, म अचानक हिँडेको अनि कि फोन नम्बर पनि थिएन, अनि म अनलाइन नभइहाल्छ 5:30 बजी उठेर त्यो भएको उयो उ गरेर फर्मेट हानेर अनि यो नयाँ मोबाइलमा सिम साह्रो पनि नहुने रहेछ।
तिम्रो नयाँ मोबाइल हो?
सोनु बहिनी।
तिम्रो नयाँ नम्बर हो यो?